औपचारिक कार्यक्रमतिर लाग्न चाहन्छु। औपचारिक कार्यक्रमको सुरुवात म आसन ग्रहणबाट सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम आसन ग्रहण गरिदिनु हुन यसै गिर्वाण स्कुलका प्राचार्य छन्दबहादुर पाण्डेज्यूलाई म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका डिरेक्टर तथा एक्सपर्ट क्विज 2017-18 का डिरेक्टर आदरणीय रोशन कँडेलज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन भैरवा प्रमुख expert education and visa services Bhairahawa प्रमुख सुरज भण्डारीज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै स्कुलका सह प्राचार्य केदार चन्द्र पराजुलीज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यसै विद्यालयका संयोजक श्री केशव प्रसाद न्यौपानेज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै स्कुलमा अध्यापन अङ्ग्रेजी विषय, माफ गर्नुहोला, वित्तशास्त्र विषय अध्यापन गरिरहनुभएका शिक्षक शङ्कर पाण्डेज्यूलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शङ्कर अङ्कल मेरो विद्यार्थी।
एक्सपर्ट क्विज 2017-18 को बारेमा अब प्रकाश पारिदिनु हुनको लागि म आदरणीय रोशन कँडेलज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
म बोलेको सुनिन्छ? माइक चाहिँदैन होइन? धन्यवाद प्रमोद सर। कहाँबाट सुरु गरौँ? यहीँबाट? होइन, मैले टपिक्स के लेखौँ भनेको। यो होइन, राम्रो स्टार्टिङमा हाँस्नु एकदम राम्रो, इनर्जी आउँछ है। गुरु रामदेवले भन्नुहुन्छ, बिहान उठेर 10 मिनट हाँस्ने मान्छेलाई कहिले पनि टेन्सन पर्दै पर्दैन। बिहान उठेर 10 मिनट हाँस्नु, हाँस्छ नि प्लानिङ गरेर, त्यसलाई चाहिँ दिनभरि कहिले पनि मान्छेलाई चिन्तै पर्दैन। जसको मुख हँसिलो हुन्छ नि त्यसलाई टाढाबाट देख्ने मान्छे त्यो अरू अरू विरोधीहरूले पनि, म फर्मल छैन है, फेरि आउँछ एकछिनपछि। जस्तो तपाईँ हाँस्दै हिँड्नुभयो भने तपाईँका कोही हुन्छ नि 2-4% तपाईँका विरोधीहरू, तपाईँका रिसाएका मान्छेहरू, तपाईँलाई बिगार गर्न चाहने मान्छेहरू, यसको त नराम्रो भइदियो हुन्थ्यो भन्ने मान्छे हुन्छ नि, त्यस्तो मान्छेले पनि तपाईँको फेस हँसिलो देख्यो भने खै सबैतिरबाट खुसी छ, कहाँबाट वार गर्ने भन्छ। उनीहरूले हाँस्नु चाहिँ राम्रो हो। स्टार्टिङमै भाइले हँसाउनु भयो, त्यसको लागि धन्यवाद। कसले हँसायो? त्यो भाइले हँसायो, राम्रो गर्यो। यस संस्थाका प्रमुखज्यू आदरणीय गुरु, मलाई पढाउने सर पनि हुनुहुन्छ। सम्पूर्णलाई म expert education and visa services मेरो कम्पनीबाट प्रायोजित एक्सपर्ट क्विजमा स्वागत गर्न चाहन्छु। र यो थोरै छोटो समयमा यो एक्सपर्ट क्विज भनेको के हो, अनि हामी कहाँबाट सञ्चालित छौँ, अनि एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले के गर्छ भनेर थोरै मैले एउटा राख्न चाहन्छु। यो expert education and visa services भनेको अझै त्योभन्दा अगाडि जाउँ, म 2051 शैक्षिक सत्र 2051-52को म यही स्कुलबाट एसएलसी दिएको विद्यार्थी हो। त्यो बेलामा यत्रो पूर्वाधार थिएन, यहाँ एउटा आँटी जस्तो घर थियो होइन सर, हामी माथि होस्टेलमा माथि बस्थ्यौँ, तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू बाबाहरूलाई थाहा होला। अनि त्यसपछि यतापट्टि पनि एउटा लामो टहरो थियो, अनि त्यो स्कुलको होस्टेल, हाम्रो त्यो मन्दिर भएको ठाउँमा एउटा होस्टेल थियो, हामी यो होस्टेलमा बस्थ्यौँ अनि हामी यहाँ पढिन्थ्यौँ। धेरै कुराहरू थिएन तर राम्रो चाहिँ अति राम्रो थियो। त्यो बेला पनि हाम्रो स्कुल एकदमै राम्रो थियो, पुरानो भवन भए पनि राम्रो थियो होइन सर, तर पढाइ पनि राम्रो हुन्थ्यो। किनभने मलाई पनि जन्मायो स्कुलले, म पनि यही स्कुलको then हो, सरहरूको then हो। अहिले म नेपालैभरि घुम्छु होइन। अनि म 51-52को हामी करिब 70जना 60जनाले हामीले एसएलसी दियौँ, सेन्टअप दियौँ। त्यसमा हामी 21-23जना हामी पढेका थियौँ। हाम्रो सुरज सर र म हामी सँगै स्कुलमा पढेको। अरू हुनुहुन्छ गोविन्द हुनुहुन्छ, मानवता साथी समाजको अहिले केन्द्रीय उपाध्यक्ष हुनुभएको छ, नारायण न्यौपानेजी हुनुहुन्छ, वार्ड नम्बर 7को अहिले वडाध्यक्ष हुनुभएको छ, गोविन्द भण्डारी हुनुहुन्छ, अहिले वनमा एउटा राम्रो पोस्टमा हुनुहुन्छ, कृष्ण भण्डारी हुनुहुन्छ, मेगा ब्याङ्कको अहिले पाल्पा ब्याङ्कको म्यानेजर हो, त्यसपछि रवि अर्याल भन्ने हुनुहुन्छ, राम्रो बिजनेस गर्नुहुन्छ सर। उहाँ तपाईँको मणि के अरे दिपनगर भन्ने ठाउँमा एकजना बसन्ती दिदी भन्नुहुन्छ, मोटी मोटी दिदी मणिकामा फ्यान्सी पसल खोल्नु भएको छ, तपाईँहरू कति ख्याल गर्नुभएको छ। सिए हुनुहुन्छ उहाँ पनि, उहाँ हुनुहुन्छ। रूपा माया भन्ने हुनुहुन्थ्यो। हामीहरू राम्रो, तपाईँको यस्तै टिम थियो त्यो बेला, तर यत्रो धेरै सुविधाहरू थिएन। मलाई मेरो बुवाले स्कुल लाइफमै, मेरो स्कुल लाइफमै मेरो बुवाले फी तिरेको 10,000, तपाईँलाई अचम्म लाग्न सक्छ। पुरै एक क्लासदेखि एसएलसी दिँदासम्म मेरो बुवाले मलाई स्कुलमा पैसा तिर्दिएको 10,000 मात्रै हो। भनेको मेरो एक क्लासमा मेरो फी थियो सायद 2 रुपियाँ, होइन सर? मैले सेन्टम पास गरिसकेपछि एसएलसी दिने क्रममा हामीले 4 महिना कोचिङ पढ्यौँ। त्यो बेला मेरो बुवाले त्यो 200 रुपियाँ फी तिर्दाखेरि बुवाले मलाई घरमा राखेर एग्रिमेन्ट गरेर त 100% म एसएलसी पास हुन्छु, बिहान साँझ म 6 घन्टा 4 घन्टा पढ्छु, म बाहिर घुम्दिनँ भनेर मेरो बुवाले मेरो 200 रुपियाँ तिर्दिनु भएको। मलाई आदरणीय गुरु चण्डी सरले मलाई ट्युसन पढाउनु भएको। कोचिङ यहाँ पनि थियो, तर मैले शान्ति स्कुलमा गएर पढेँ। म त्यहाँ शान्ति स्कुलमा त्यो बेला सायद त्यही थियो क्या सिस्टम, सायद त्यही शान्ति स्कुलमै थियो क्या त्यो बेला कोचिङ पढ्ने सिस्टम।
शान्तिमा मैले पढाएको त्यो त्यही हो। म शान्तिमा पढाउँछु। शान्तिमा थियो।
त्यसरी हामी पढ्यो। त्यो बेला मलाई अति नै माया गर्ने sir Kulbahadur sir, Buddhisagar sir, Guru सरको नाम पनि म जान्दिनँ के अनुराग गुरु सरलाई, प्रिन्सिपल सरलाई, नारायण गुरु अनि बालकृष्ण गुरु, डोलराज गुरु, उहाँहरू हुनुहुन्थ्यो।
नारायण नारायण घिमिरे।
उहाँहरूले अलि म मूर्ख मूर्ख पनि थिएँ सर स्कुल लाइफमा, अलि मूर्ख मूर्ख पनि थिएँ। मलाई अझै धेरै माया त कसले गर्नुभयो भने बुद्धिसागर सरले त मलाई के भन्नुहुन्थ्यो भने, म कहिले कहिले यसो गल्ती गर्दाखेरि बिराउँदाखेरि केही गर्दा बुद्धिसागर सरले के भन्नुहुन्थ्यो भने यो राम्रो मान्छे हो, पोटेन्सियल मान्छे पनि हो, सङ्गत चाहिँ यसको खराब खराबमा पर्छ कि भन्नुहुन्थ्यो। म जोड्छु, भाइरसहरू हुन्छ। तपाईँहरू कम्प्युटर पढ्नु भएको छ नि, कम्प्युटर जति राम्रो कम्प्युटर त्यति ठुलो भाइरस भन्ने हुन्छ। साइकलमा भाइरस लाग्दैन, म जोड्छु, साइकलमा भाइरस लाग्दैन, यो बेन्चमा भाइरस लाग्दैन, तर महँगो ल्यापटप किन्यो, महँगो मोबाइल किन्यो भने भाइरस लाग्छ। भनेको जो पोटेन्सियल छ, जो इम्पोर्टेन्ट छ, जसलाई चाहिन्छ नि त्यो कुरामा भाइरस लाग्छ। अनि तपाईँहरूको पछाडि पनि भाइरसहरू हुनसक्छ। फेरि तपाईँ ठ्याक्कै सिटको पछाडि भनेको तपाईँहरूको ठ्याक्कै पछाडि भाइरस भनेको होइन, भनेको जस्तो यो स्कुलमा फर्स्ट हुने को छ होइन, 11मा फर्स्ट हुने मानव, हाम्रो त्यो बेला पनि कम्पिटिसन हुन्थ्यो। कृष्ण हाम्रो कृष्ण भण्डारी फर्स्ट हुन्थे, देवी भन्ने सेकेन्ड हुन्थ्यो, सरस्वती भन्ने एकजना सर, सरस्वती सेकेन्ड कि थर्ड?
सेकेन्ड थर्ड जस्तै हो।
सरस्वती भन्ने सर थर्ड हुन्थ्यो। हामी खासै हुन्थेन, हामीले पनि। अनि हाम्रो के कम्पिटिसन, हाम्रो माया के हुन्थ्यो भने त्यो फर्स्ट हुने मान्छेलाई फेल गराउनु पाए हुन्थ्यो भन्थ्यो। मैले साँच्चै भनिरहेको छु, त्यसलाई फेल गराउनु पाए हुन्थ्यो भन्थ्यो। किन? आफू त सकिन्न, आफू फर्स्ट हुन त सकिन्न, त्यो भनेको भाइरस हो। अनि तपाईँहरूलाई पनि स्कुल लाइफमा विभिन्न बहानामा, साथीहरूको बहानामा तपाईँहरूलाई त्यो प्रकारको मान्छेहरूले एट्याक गरिरहेको हुन्छ। अझै जोड्छु, बोल्न मन लाग्छ राजेशको आफ्नो स्कुलको कुरा गरेको, अझै जोड्छु। अब त्यो टेक्निकल्ली सबै कुरा प्रमाणित गर्न अहिले मसँग समय छैन। एउटा के हुन्छ भने हाम्रो दिमागमा यहाँ माथि एउटा लेयर हुन्छ। साइन्स पढाउने सरले भन्नुहुन्छ त्यो लेयरको नाम, भोलि क्लासमा सोध्नु, अब त्यो ब्रिफिङ गर्न अहिले टाइम लाग्छ। त्यो लेयर के हुन्छ भन्यो भने अहिले मलाई देखेर हाँस्न मन लाग्छ नि, एउटा घरको इक्जाम्पल जोडेर भन्छु, मम्मीको कुरा गरौँ, सास भी कभी बहू थी, दूर देशमा निक्ला होगा चाँद, धुर्मुस सुन्तली सिरियल आउँछ नि, हेरेको छ नि, पक्कै हेरेको छ। एक्सपर्ट क्विज तिमीहरूले हेरेको छ, कान्तिपुरमा एनटिभीमा आउँछ, त्यो हेरेर हेर्न मलाई थाहा छ, हेर यो क्विज आउँछ कान्तिपुरमा है। अनि त्यो मम्मीले यसरी हेर्दा हेर्दै रुनुहुन्छ, ख्याल गरेको छ? कहिले कहिले धुर्मुसले के गरेर मम्मी रुनुहुन्छ, बुवा रुनुहुन्छ, अझै हजुरबा हजुरआमा त अझै 100% रुनुहुन्छ। त्यो के गरेको भने एउटा लेयर हुन्छ यहाँ माथि होइन, तपाईँले जे देख्नुहुन्छ नि त्यस्तै हुन मन लाग्छ, तपाईँले आफूलाई बिर्सिनुहुन्छ। अर्को इक्जाम्पल जोड्छु, तपाईँले फिल्म हलमा जानुभयो भने क्याट्रिना कैफ नाच्यो भने तपाईँलाई नजानी नजानी घर आएर नाच्न मन लाग्छ। तपाईँलाई 100% थाहा छ म डान्स गर्न सक्दिनँ, म अहिले घरबाट नाचेकै छैन, तर तपाईँ घर आएर त्यो दिन नाच्नुहुन्छ। तपाईँ राम्रो कन्सर्टमा जानुभयो, तपाईँ कुनै कन्सर्टमा जानुभयो, त्यहाँ गएर डडङ डडङ नाचेको गाएको हेर्नुभयो भने फर्किँदाखेरि माइक्रो चढेपछि गीत गाउनु मन लाग्छ। तपाईँलाई थाहा छ म सिङ्गर होइन, मैले कहिले पनि गाउँदिनँ। एउटा मन्दिरमा जानुभयो बिहान, एउटा मन्दिरमा जानुभयो, मजाले पूजा भइरहेछ, तपाईँ घरबाट फर्किँदा हरे राम हरे राम भन्नुहुन्छ, कहिले नगाउने छोरीले किन गीत गाइरहेको छ, बाबु गीत गाउनु भन्नुहुन्छ।
त्यो भनेको के हो भन्यो भने हाम्रो शरीरमा एउटा त्यो लेयर हुन्छ, त्यो लेयरले जे देख्यो त्यही खोज्छ, एकैछिनलाई आफूलाई बिर्सिन्छ, त्यो म को भन्ने पनि बिर्सिन्छ, अनि त्यहाँतिर सर्नु खोज्छ। र तपाईँ पनि स्कुलमा कलेजमा गलत मान्छेको सङ्गतमा पर्नुभयो भने, मेरो पनि म टेन्थमा पढ्दाखेरि मैले के भन्थेँ, मेरो बाबाले बाबु त्यसको सङ्गत नगर भन्नुहुन्थ्यो, यो खराब छ है भन्नुहुन्थ्यो, यो खराब छ, यसले यसो गर्छ, यसको बाबाले पनि भन्छ, उसले पनि भन्छ, यो खराब छ, यसको सङ्गत नगर भन्नु। होइन, कहाँ हो तपाईँले बुझ्दै बुझ्नुहुन्न, त्यो किन खराब छ, राम्रै छ, मलाई अहिलेसम्म केही भनेको छैन भनेर म त्यससँग सँगै हिँड्थेँ। तर बुवाले होइन त्यो खराब छ है भनेर आज आएर 20 वर्षपछि हेर्दाखेरि